अस्पतालको शल्यक्रिया कक्षमा देखियो भयानक दृश्य, जसलाई देखेर मानिसहरू स्तब्ध भए। शल्यक्रिया कक्ष अपरेटिङ थिएटर सामान्यतया शान्त, गम्भीर र अति संवेदनशील स्थान मानिन्छ। तर 28 जुलाईको साँझ जापानको कुमामोतो जनरल अस्पतालको शल्यक्रिया कक्षमा एउटा यस्तो दृश्य देखियो जसले जो कसैको होस उडाइदिन्थ्यो। घडीमा साँझको करिब 4:30 बज्दै थियो। शल्यक्रिया कक्षभित्र एनेस्थेसियाका कारण पूर्ण रूपमा अचेत अवस्थामा रहेका बिरामीको शल्यक्रिया भइरहेको थियो। चिकित्सकहरू आफ्नो काममा एकाग्र थिए, तर अचानक रेक्टर स्केलमा 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पको विनाशकारी धक्काले अस्पतालको जगै हल्लाइदियो। भूकम्पको धक्का यति तीव्र र भयानक थियो कि शल्यक्रिया कक्षमा रहेका ट्रलीहरू, गम्भीर चिकित्सा उपकरणहरू र मोनिटरहरू एकाएक भुइँमा बजारिन थाले। छत र पर्खालहरू यसरी हल्लिएका थिए मानौ सिङ्गो भवन क्षणभरमै तासको पत्ता झैँ ढल्नेछन्। हावामा उडिरहेका सामान, खसिरहेका उपकरण र चारैतिर मचिएको अस्तव्यस्तताका बीच केही स्वास्थ्यकर्मीहरू सन्तुलन गुमाएर भुइँमा लडे। यस्तो स्थितिमा जुनसुकै सामान्य मानिसको पहिलो प्राथमिकता आफ्नो ज्यान जोगाएर कुद्नु नै हुन्थ्यो। तर त्यहाँ रहेका दुईजना प्रमुख शल्य चिकित्सकहरूले जुन कदम चाले त्यसले सिङ्गो विश्वलाई नै स्तब्ध र भावुक बनाएको छ। आफ्नो ज्यानको परवाह नगरी छतबाट खस्न सक्ने भग्नावशेष र उडिरहेका गह्रौँ उपकरणहरूबाट बचाउन ती दुवै चिकित्सकले अचेत बिरामीको शरीरमाथि आफ्नै शरीर ढाल बनाएर राखे। पुरै कोठा तीव्र रूपमा हलिरहँदा पनि उनीहरूले बिरामीलाई बलियोसँग समातेर आड दिइरहे। मृत्यु ढोकामा उभिरहेको त्यो भयानक क्षणमा पनि ती चिकित्सकहरूको कर्तव्यप्रतिको दृढता र साहस रत्तीभर डगमगाएन। The New York टाइम्ससँग कुराकानी गर्दै अस्पतालका प्रवक्ता सोटारो योसिहारले भनेका छन्, यति बेला अवस्था अत्यन्त गम्भीर थियो, तर सबैले त्यसको सामना गर्नुको विकल्प थिएन। यदि हामी जस्ता ठुला अस्पतालले हार मानेको भए बिरामीहरूको हेरचाह कसले गर्थ्यो र? भूकम्पको धक्का रोकेपछि हामीले आफ्नो सम्पूर्ण शक्ति लगाएर बाँकी चारवटा शल्यक्रिया सफलतापूर्वक सम्पन्न गर्यौँ। स्मरण रहोस्, यो भीषण भूकम्पका कारण कुमामोतो क्षेत्रमा कम्तीमा 38 जनाले आफ्नो ज्यान गुमाएका थिए। यस घटनाको भिडियो सार्वजनिक भएपछि बेलायतका एक प्रख्यात चिकित्सकले सामाजिक सञ्जाल एक्स ट्विटरमा साझा गर्दै लेखेका छन् कि यसले अत्याधिक दबाव र जोखिमका बीच काम गर्नु कस्तो हुन्छ भन्ने कुरा स्पष्ट पार्छ। कुमामोतो अस्पतालको यो घटनाले चिकित्सा पेसामा निहित भयानक जोखिम र त्यसभित्र लुकेको महान मानवीय सेवालाई पुनः उजागर गरेको छ। चिकित्सकहरू प्राय अदृश्य खतराहरूसँग जुधिरहेका हुन्छन्। सङ्क्रामक रोगको महामारी होस्, घन्टौँसम्म उभिएर गरिने जटिल शल्यक्रिया होस् या प्राकृतिक विपत्तिको यो भयानक रूप, उनीहरू सधैँ अग्रपङ्क्तिमा हुन्छन्। आफ्नो परिवार, आफ्नो स्वास्थ्य र आफ्नै जीवनलाई जोखिममा राखेर अरूको प्राण रक्षा गर्नु कुनै साधारण काम होइन। त्यसै कारण भगवानको दोस्रो रूप भनिएको होइन रहेछ भन्ने कुरा जापानका यी चिकित्सकहरूले आफ्नो कर्मबाट पुनः एकपटक साबित गरिदिएका छन्। यद्यपि जापानको यो हृदयस्पर्शी घटनाले जहाँ मानवीयताको उच्च नमुना प्रस्तुत गरेको छ, त्यहीँ यसले आजको आधुनिक समाजमा चिकित्सक र बिरामी बीच खस्कँदै गएको विश्वासको वातावरणमाथि पनि गम्भीर प्रश्न खडा गर्छ। पछिल्ला वर्षहरूमा विश्वभर नै स्वास्थ्य क्षेत्रप्रति सर्वसाधारणको दृष्टिकोण र विश्वासमा ठूलो गिरावट आएको छ। कुनै समय पूर्ण रूपमा सेवाभावमा आधारित मानिने यो पवित्र पेसा आजभोलि धेरै हदसम्म व्यापारमा परिणत भएको आरोप लाग्ने गरेको छ। महँगो उपचार शुल्क, अनावश्यक परीक्षण, औषधि कम्पनीहरूसँगको मिलेमतो र बिरामीलाई केवल ग्राहकका रूपमा हेर्ने प्रवृत्तिका कारण सर्वसाधारणमा चिकित्सा क्षेत्रप्रतिको अविश्वास र आक्रोश चुलिँदै गएको छ। अस्पतालहरू सेवा केन्द्रभन्दा बढी मुनाफा कमाउने उद्योग जस्ता देखिन थालेका छन्, जसका कारण साँचो अर्थमा रात दिन खटिने इमान्दार चिकित्सकहरूको मेहनत र त्याग पनि छायामा पर्ने गरेको छ। बिरामी र चिकित्सक बीचको भावनात्मक सम्बन्ध कम हुँदै जाँदा र सेवाभन्दा नाफालाई प्राथमिकता दिने प्रवृत्ति बढ्दा समाजमा यो पेसाप्रति एक किसिमको अविश्वासको खाडल सिर्जना भएको छ। तर यस्तै अविश्वास र निराशाका बीच जब कुमामोतो अस्पतालका चिकित्सकहरू जस्ता उदाहरणहरू अगाडि आउँछन्, तब तिनले मानिसहरूमा फेरि एकपटक आशाको किरण जगाउँछन्। यसले के देखाउँछ भने व्यापार र विकृतिको बादल जति नै बाक्लो भए पनि चिकित्सा पेसाको मूल आत्मा अर्थात् मानवीय सेवा र समर्पण अझै मरिसकेको छैन। आफ्नो ज्यान जोखिममा राखेर बिरामीको सुरक्षा गर्ने चिकित्सकहरूको यो समर्पण पहिलो भने होइन। यसअघि पनि सामाजिक सञ्जालमा यस्तै प्रकारका थुप्रै भिडियोहरू चर्चामा आइसकेका छन्।
जसले विश्वभरका मानिसहरूको मन छोएको थियो। यी भिडियोहरूले एउटै कुरा बारम्बार प्रमाणित गर्छन्, संसारमा प्राविधिक विकास र भौतिकवादी सोच जति नै बढे पनि सङ्कटको घडीमा मानिसलाई जोगाउने अन्तिम आधार मानवीय संवेदना र कर्तव्यबोध नै हो। त्यसकारण पनि यो भुल्नु हुँदैन, साँचो चिकित्सक हुन् जसका लागि बिरामीको जीवन नै धड्कनभन्दा बढी मूल्यवान हुन्छ।